दुईटा मेयर हुनु भइसक्यो। आज एउटा मेयरले 5 वर्ष बिताउनु भयो, अर्को मेयर चाहिँ रनिङ 3.5 वर्ष 4 वर्ष भयो, एकपल्ट पाइला परेको छैन। किसान कसरी प्रोत्साहित हुन्छ? मलाई नेपाल सरकारले राष्ट्र ब्याङ्क माध्यम मेरो आफ्नो चलाएको ब्याङ्कबाट 5% ब्याज तिर्दिन्छ। बेस रेट एजी अहिले 5 छ भने +2 गरेर 7 भयो। गभर्मेन्टले मेरो 5 तिर्दिएको छ भने म फेरि अनुदान लिन किन जाने? यो नीतिगत भ्रष्टाचार हो। अब आउने सरकारले यसलाई बन्द गर्नुपर्छ।
नमस्कार, म हुँ विजय भट्टराई। यति बेला म झापा जिल्लाको मेचीनगर 4 बाउन्डागी भन्ने स्थानमा आएको छु र पछिल्लो समय कृषि क्रान्ति चाहिँ भनेर होइन गरेर देखाउनु पर्छ भन्ने एउटा ज्वलन्त उदाहरण यो ठाउँका एकजना कृषि सँगसँगै व्यवसायी रवि नेपालजी हुनुहुन्छ। अबको क्रममा विशेष गरी यो तेजपत्ताको एउटा राम्रो खेती उहाँले चियाको खेती सँगसँगै गर्नुभएको रहेछ नगदे बालीको रूपमा, र त्यो विषयमा म तपाईँहरू समक्ष यो भिडियो लिएर आएको छु। उहाँसँगको अबको क्रममा विस्तृत कुराकानी तपाईँले पुरा हेरेर सेयर गर्न पनि नभुल्नुहोला।
मेरोमा अहिले चिया बगानभित्रै तेजपत्ताको बुट्टा भनेको लगभग 1500 भन्दा माथि छ।
हजुर,
1500 भन्दा माथि सबै हुर्केका बिरुवाहरू छन्, हुर्केका बिरुवा।
सबै हुर्किएको छ होइन। जस्तै यो बोटबाट चाहिँ वर्षमा कतिचोटि यसरी पत्ता सङ्कलन गर्नुहुन्छ?
अहिले भनेको चाहिँ हामीले वर्षमा एकपल्ट यो पत्ता चुँड्दैछौँ। अबको 3 वर्ष पछाडि 17 महिनादेखि 18 1.5 वर्षमा दुईपल्ट चुड्न सकिन्छ। अलिक म्याच्योर बोट भइसकेपछि अहिले त वर्षमा एकपल्ट हो।
जस्तो समग्रमा तपाईँसँग भएको टोटल तेजपातको बोटबाट वर्षमा यो काँचो चाहिँ कति जति उत्पादन हुन्छ?
हजुर, काँचो अहिले 17 देखि 18 हजार केजी हुन्छ।
17 देखि 18 हजार केजी भनेपछि 17 देखि 18 हजार, 17-18 क्विन्टल,
हजार केजी भएन नि, 1700 भयो नि त्यो त 1000 किलो, 17-18 हजार केजी।
हजार केजी, 17-18 हजार किलो उत्पादन हुन्छ है। अब यसलाई तपाईँले चाहिँ थप खान योग्य बनाउनको लागि यहीँनिर तयारी बनाउनुहुन्छ कि यो यतिकै जान्छ
यो यस्तो छ, तपाईँको यो दुई वर्ष अगाडिसम्म चाहिँ मलाई मेन पावरको त्यत्रो प्रब्लम थिएन र मैले योलाई सुकाउने, प्रोसेसिङ गर्ने र प्याकेजिङ गर्ने र मार्केटिङमा यहीँबाट लाँदै थिएँ भनेदेखि अहिले चाहिँ यो मेन पावरको अभावले गर्दाखेरि चाहिँ यसलाई सिफ्ट गरेर तल धुलाबारीमा गरिँदैछ। अहिले भनेको आफै गरिन्छ यो।
धुलाबारी? जस्तै नि यो अहिले यो कच्चा पत्ता निकाल्दै हुनुहुन्छ, यो कहिले चाहिँ खान योग्य हुन्छ त?
हजुर, अबको 5 देखि 6 दिनमा खान योग्य भइहाल्छ।
यसलाई सुकाउनुहुन्छ, यसलाई सुकाए
यसलाई सुकाइन्छ, सुकाइसकेपछि भनेको चाहिँ यस्तो फोहोरहरू भएको निकालिन्छ र राम्रो राम्रो पत्तालाई प्याकेजिङ गरिन्छ। अलिक कमसल खालकोलाई सबैलाई बल्कमा तपाईँको बोरामा प्याक गरिन्छ र त्यो चाहिँ मसला फ्याक्ट्रीमा जान्छ। यो स्थानीय उपभोक्ताले खानको लागि भनेको चाहिँ सबै राम्रो राम्रो पत्तालाई प्याकेजिङ गरिन्छ।
त्यसरी तयारी प्याकेजिङ गर्नुहुन्छ।
पहिला पहिला यो अब बाख्रालाई खुवाउने चलन थियो होइन,
जस्तो
हजुर
यसको सुरुवात चाहिँ तपाईँले गरेको भन्ने बुझिन्छ होइन।
हजुर हजुर,
यो कसरी चाहिँ पैसा हुँदो रहेछ भन्ने कुरो चाहिँ कहाँबाट थाहा पाउनुभयो?
होइन यस्तो हो, मैले त लहरमा ल्याएर रोपेको, मैले कुनै पनि कुरा स्टडी गरेर रोपेको यहाँ केही पनि छैन। अहिले चाहिँ भनेको विगत 5 वर्षदेखि चाहिँ म हर कुराको स्टडी गर्दैछु। तेजपत्ता रोपेँ, तेजपत्ताको बजार के हो, इन्टरनेसनल बजार के हो, यसको महत्त्व के हो, अहिले मलाई सोध्नुभयो भने यो तेजपत्ताको विषयमा मात्रै 1 घन्टा बोल्न सक्छु। यसको उत्पत्ति कहाँ भयो, साउथ एसियामा कहिलेदेखि रोप्न थालियो, नेपालमा कहिलेदेखि रोप्न थालियो, नेपालका कुन कुन जिल्लामा छन्, नेपालमा कतिवटा प्रजाति छ भनेको मैले जब रोपेर उत्पादन दिन थाल्यो अनि खोजी गरेँ भनी। जस्तो पहिले चाहिँ के भयो भने यहाँ रोपियो, सबैजनाले तेजपत्ता काटेर पनि फ्याँक्नुभयो, बाख्रालाई खुवाउनु भयो, गाईलाई पनि खुवाउनु भयो। तर के त भन्दा कुनै पनि कुराको एउटा निश्चित पिरियड आउँछ। अब अहिले मैले देख्दाखेरि मेरोमा तपाईँहरूले देखिहाल्नुभयो 20-25 आइटम छ नगदे बाली। यो मध्येमा सबैभन्दा नगदे बालीमा सबभन्दा राम्रो, सबभन्दा सजिलो, बेच्न सजिलो, के अरे टिप्न सजिलो चाहिँ तेजपत्ता हो।
एउटा कुरा भनौँ, यो जस्तै यो बिरुवा रोप्दा चाहिँ कृषकले जस्तै घर घरमा गएर पनि त मान्छेको खेतबारीमा रोप्न मिल्यो नि त। जस्तै तपाईँले रोप्नु भएको छ, कोही झापामा घर अगाडि एउटा दुईवटा रोप्दाखेरि पनि पैसा त हुने रहेछ।
ठिक, घर अगाडि वरिपरि 4-5वटा रोपियो भने त्यो 4-5वटा पनि बिक्री हुन्छ।
त्यो
अहिले घर घरमा पुगिदिनुहुन्छ व्यापारीहरू।
जसरी नरिवल सुपारी खोजे जसरी नै
जसरी नरिवल सुपारी खोज्न घर घर आउनुहुन्छ, अहिले तेजपत्ता खोज्न पनि घर घर आउनुहुन्छ।
है।
स्थानीय नेपालमै व्यापारीहरू धेरैजना हुनुहुन्छ, आएर बोटैबाट टिपेर लगिदिनुहुन्छ।
भने जस्तै एउटा बिरुवालाई कति पर्छ यसको चाहिँ?
यसको अहिले 100 रुपियाँ पर्छ बिरुवा।
100 रुपियाँमा वर्षमा एउटा रुखले दियो भने कतिसम्म दिन्छ
एउटा बिरुवा किन्न 100 रुपियाँ पर्छ।
त्यो फल्दाखेरि?
त्यसलाई खनेर मल हालेर रोप्न 50 रुपियाँ लाग्छ, 150 रुपियाँ भयो।
हजुर हजुर,
150 रुपियाँ तपाईँले इन्भेस्ट गर्नुभयो, यदि तपाईँ खाली जमिन छ भने 2 वर्ष पछाडिदेखि रिफन्ड सुरु हुन्छ।
हजुर
पहिलो वर्ष 50 रुपियाँ आउला, दोस्रो वर्ष 60 रुपियाँ आउला, गर्दै 5 वर्ष पछाडिदेखि एउटा बोटबाट 700सम्म आउँछ।
हजुर, भनेको 700 रुपियाँ
यो 60-70 वर्षसम्म हो यसको आयु।
भन्नु। जस्तै एउटा रुखबाट कति केजी जति आउला?
होइन, तपाईँको चाहिँ 20 किलो आयो भने हिसाब गर्नु नि 600 भयो त।
20 किलो 60 600-700 आयो त।
एभरेजमा म्याच्योर बोटमा 25 किलो आउँछ।
तपाईँले सुरु वर्ष चाहिँ कति उत्पादन गर्नुभयो र अहिले चाहिँ कति गर्दै हुनुहुन्छ?
होइन, सुरु त मैले रोपेँ, एकै साल रोपेको हो यो सबै। दोस्रो साल पनि मैले केही पनि पाइनँ। तेस्रो साल यत्रो बिरुवाबाट 100 केजी कि कति बेचेको थिएँ होइन, त्यतिखेर 7 रुपियाँ किलो थियो, 700 रुपियाँ आयो होइन। भनी बढ्दै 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 गएर अहिले त मेरो त कति वर्षको भइसक्यो, यो त 12 वर्ष जतिको भइसक्यो।
भनेपछि तपाईँले यो तेजपत्ता व्यवसाय भनौँ न, यो कृषिको रूपमा यसलाई व्यावसायिक रूपमा लग्नु भएको चाहिँ कति वर्ष भयो होइन?
मैले 2072 सालमा रोपेको भनेको 10-11 वर्ष भयो।
11 वर्ष भयो। अनि सुरु वर्ष तपाईँले जस्तो रोपिसके पछाडिको पहिलो आम्दानी कति थियो वार्षिक रूपमा यसबाट?
मैले भने त वार्षिक पहिलो साल रोप्यो, दोस्रो साल पनि यसबाट त हुने बढ्नु पऱ्यो नि त यसले। तेस्रो साल सबभन्दा पहिले भनेको मैले 700 रुपियाँ कि 800 रुपियाँमा बेचेको टोटल।
त्यो चाहिँ बोटको पहिलो आम्दानी भयो होइन?
बोटको होइन, टोटलको, अलिअलि पत्ता चुडेको होइन।
ए टोटलको? हजुर हजुर।
अनि त्यहाँदेखि चाहिँ अब यो चियामा त 3 पल्ट मल हालिन्छ, त्यही मल चिया बगान देखिरहनु भएको छ, भित्र छ, यसलाई मल हाल्नु परेन।
हो हो।
त्यो चियाको मलले गर्दाखेरि भनेको यसको अस्वाभाविक रूपमा यो वृद्धि भयो, भनेपछि हाँगा फाटियो।
हजुर।
पाँचौँ वर्षदेखि त मजाले आउनु थालिगयो नि।
भनेको यसको तपाईँको अहिले वार्षिक आम्दानी चाहिँ भन्न मिल्छ भने कति जति चाहिँ हुन्छ?
भन्न मैले अघि भने अहिलेको बजार 30 रुपियाँ किलो, एउटा बोटमा 20 किलो उत्पादन हुन्छ होइन।
हजुर हजुर हजुर
अब एउटा बोटको चाहिँ तपाईँको मैले बजार मूल्य पनि भने, एउटा बोटको उत्पादन पनि मूल्य भने, मैले मेरोमा कतिवटा बोट छ भनेर पनि भने अघि।
हजुर हजुर।
त्यति त राखिदिनु पऱ्यो नि अरूलाई हिसाब गर्न।
कति छन् मेरोमा भन्नुभएको छैन।
सबै मेरो अडिटरले काम गर्नु भएन नि त, अरूले तलब दिएको अडिटरले पनि गर्नु पऱ्यो नि काम त।
होइन, अहिले मेरोमा चाहिँ यो भिडियोमा चाहिँ भन्नु।
रूपमा मेची नगरमा तपाईँको 12-15 जिनिस नगदे बाली लगाएर बसेको कृषक हो। म आफूलाई निर्वामुखी किसान होइन, म व्यावसायिक किसान हो। न नगरको मेयर एकपल्ट उपस्थित भएको छ अनुगमन गर्नु, न उपमेयर उपस्थित हुनुभएको छ। त्यहाँ कृषि शाखा छ, वर्षैपछि अनुदान भनेर चाहिँ पेपरमा निकाल्नुहुन्छ होइन। भनेको चाहिँ सरकार व्यक्तिकोमा आउँदैन होला, व्यक्ति जानुपर्ने होला, तर आफ्नो आफ्नो नगरमा कृषि शाखा छ, मेयर उपमेयर हुनुहुन्छ होइन, वार्ड अध्यक्ष आउनुहुन्छ बेला बेला, प्रोत्साहन गर्नुहुन्छ, हेर्नुहुन्छ, उहाँकै प्रोफाइलबाट भिडियो बनाउनुहुन्छ, हालिदिनुहुन्छ।
हजुर।
आज 2 कार्यकाल भइसक्यो यो चाहिँ तपाईँको चाहिँ यो 62-63 पछाडि पनि दुईवटा मेयर हुनु भइसक्यो।
स्थानीय तहमा नेतृत्वमा जानुभएको।
आज एउटा मेयरले 5 वर्ष बिताउनु भयो, अर्को मेयर चाहिँ रनिङ 3.5 वर्ष 4 वर्ष भयो, एकपल्ट पाइला परेको छैन। किसान कसरी प्रोत्साहित हुन्छ? उपमेयर आज दोस्रो कार्यकाल हो। एउटा व्यावसायिक रूपमा हाम्रो नगरमा चाहिँ किसानले 10, 20, 50 जनालाई रोजगारी दिइराखेको छ, आफू पनि स्वरोजगार भएको छ, राज्यलाई ट्याक्स तिरेको छ भनेर उहाँहरूको नजरमा कहिले पर्दैन भने मैले आजसम्म अनुदानको लागि एउटा पनि कुनै पनि आफ्नो प्रोफाइल बनाएर काहीँ पनि पेस गरेको छुइनँ। किन? म नेपाल सरकारले दिएको सुविधा कृषि लोन छ मेरो, मलाई नेपाल सरकारले राष्ट्र ब्याङ्क माध्यम मेरो आफ्नो चलाएको ब्याङ्कबाट 5% ब्याज तिर्दिन्छ। बेस रेट एजी अहिले 5 छ भने +2 गरेर 7 भयो, गभर्मेन्टले मेरो 5 तिर्दिएको छ भने म फेरि अनुदान लिन किन जाने? यो नीतिगत भ्रष्टाचार हो। अब आउने सरकारले यसलाई बन्द गर्नुपर्छ।